नमस्कार, लट्टे दाई युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज असारे 15, आज पक्कै पनि जताततै पानी नै पानी, घरि कहाँ घाम लागिरहेको छ, घरि पानी परिरहेको छ, जताततै पानी नै पानी। कुलामा पानी बढेको छ, खोलामा पानी बढेको छ, फेवातालमा पनि पानी बढेको छ, जताततै पानी नै पानी। गाउँघरमा माहौल त्यस्तै, हाम्रो दिदीबहिनीहरू धान रोप्न व्यस्तै होइन, त्यस्तै गरी हाम्रो दाजुभाइहरू बाउसो खन्न व्यस्तै, कोही फेरि हली दाजुभाइहरू जोत्न व्यस्तै, गोरु व्यस्त, सबैजना व्यस्त, जताततै हिलै हिलो। चट्ट हेर्नुहोस् बारीमा मकै, आज एकदमै रमाइलो छ होइन। आज असारे 15, आज हिलो खेल्ने, हिलामा बसेर दही चिउरा खाने, आज धेरै नै रमाइलो छ। र त्यस्तै गरी हाम्रो नेपालमा हुने दाजुभाइहरू, खेत हुने दाजुभाइहरू त्यस्तै छ। अब खेत नहुने दाजुभाइहरू सम्झेर बस्नु भएको छ, कोही अर्काकोमा बाउसे जानुभयो, खेताला जानुभयो, कोही नेपालमा हुनुहुन्न भने विदेशमा हुनुहुन्छ भने पनि यहाँले सम्झिनु भयो, आफ्नो गाउँघरको असारको माहौल सम्झिनु भयो। यदि तपाईँहरूले चाहिँ असारको माहौल सम्झाउनुको लागि आज लट्टे दाई युट्युब च्यानलमा अन्तिमसम्म हेर्नुभयो भने तपाईँले आफ्नो गाउँघरको झल्को चाहिँ पक्कै पनि आज तपाईँलाई दिनेछु मैले। आज हामी असारे महोत्सव हो, त्यहाँपट्टि त देख्नु भएको छ पहेँलो पहेँलो होइन, त्यहाँ आज असारे महोत्सव छ, त्यहाँ हिलो खेल्ने कार्यक्रम छ, त्यहाँ हामी जाँदैछौँ। अब कलाकारहरूले हँसाउँदै हुनु, मैले हँसाउँदैछु, कोही नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। आज सांस्कृतिक कार्यक्रम हिलो सँगसँगै धेरै नै रमाइलो हुनेछ। हजुर अन्तिमसम्म लट्टे दाई युट्युब च्यानल हेरिरहनु होला। आज चाहिँ म छु र त्यस्तै गरी क्यामेरामा हाम्रो गुरुङ सोल्टी हुनुहुन्छ, गुरुङ सोल्टी यहाँ हुनुहुन्छ, गुरुङ सोल्टी।
नमस्ते सबैजनालाई।
आज हामी दुईजना होइन, आज हामी दुईजना जाँदैछौँ। आज हजुरहरू हामी सँगसँगै आउनुहोस्, धेरै रमाइलो हुनेछ। फेवाताल।
यसको पनि गिम्बल हुन्छ क्या अरे?
होइन,
गिम्बलमा भयो भने चल्छ, गिम्बलको काम गर्छ।
एकदमै रमाइलो भइरहेको छ, इन्जोय भइरहेको छ। यो खोला देख्नु भएको छ होइन, यो खोला सर बग्दै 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 फेवातालमा निस्किन्छ हेर्नु है। एकदमै माहौल यो गुरुङ सोल्टी सर माहौल हेरौँ त होइन। बा माथि सारङकोट होइन, काशीकोट, ल हेर्नु महोत्सवमा आउने ट्याक्सीहरू है, एकदम रमाइलो लाग्छ। महोत्सव त्यहाँ रहेको छ। यो पहेँलो पुल एकदम भाइरल, एकचोटि एकताको एकदम भाइरल पनि भएको थियो पहेँलो पुल। ल हेर्नु यो कस्तो खतरा खाले बाइक पनि यहाँ आएको छ। यो चाहिँ यो जोत्ने ट्र्याक्टर जस्तो छ ल हेर्नु यहाँ, देखिएन भने होइन
आहा
ट्र्याक्टर जस्तो हिलाइ गराएर यो हिलाइ हिँड्ने गाडी जस्तो छन् है। आमामा खतरै आएन ल, यो गाडीलाई पनि देखाउनु पर्छ है।
आमा आमा
ओहो
ल बिस्तारै जानुपर्ने भयो। आमामा हिले मसोको गाडी।
ओहो ओहो, गाडी ठिक छ है, खतरा
सही हो, सही हो।
हिलाइ गराउनु भएको क्या, हिलाइ गराउनु भएको।
यस यस यस। अच्छा अच्छा।
ल राम्रो राम्रो, खै एक राइट त हान्नुपर्छ क्या।
कति पर्छ सर यसलाई? 8.5 लाख। 8.5 लाखको हेर्नुहोस् यो कस्तो राम्रो बाइक। के भन्छ सर यसलाई? वार्ड एटिभी वार्ड बाइक हुन्छ। यसमा गर्लफ्रेन्ड राखेको घुमाउन मजा हुन्छ होला नि सर।
एडिटिभ वार्ड बाइक हो।
एटिभी वार्ड बाइक खत्रै छ यो।
आमामामामा
हामी त उतै लाने क्या,
फुल चढाएर जाने हो।
चढाएर जाने क्या हामी त।
ल है त जाने त।
ओ
आमा चढाएर जाने हो। आमामामा फुल त चिरफार गरेर जानु लास्टमा हुन्छ कि? आहा
तिन बढी गरौँ
ओहो आमामामा
बढी गरौँ।
आमा हो। एक हल गोरु, दुई हल गोरु, तिन हल गोरु। आमा हामीलाई नै हेरिरहेको छ ल। कति ओहो आमा म त झर्छु कि, म झर्छु, म झर्छु।
मिल्छ क्या मिल्दैन?
चिरफार गरेर जाने हो। आमा हो हजुर नि राइडरै रहेछ। आहा कति बस्छु
तेस्रो असार महोत्सव आज हामी यहाँहरूसँग यो भेट भइरहेको आज तपाईँहरूले हेरिरहनु भएको
त्यहाँ गएपछि अफ गर्नु पर्ला है।
त्यहीँ जाऊँ न।
छ। अगाडि हाम्रो भलिबल हिरो गरौँ भलिबल खेल हामीले खेलिरहेका छौँ,
कति बस्छु छिटो अफ
फेरि पानी आयो।
हेरिरहेका छौँ, मजा लिइरहेका छौँ।
च्याक्क
असारको 15 पानी पर्छ पक्कै, त्यसर्थ हामी छिटोभन्दा छिटो हाम्रो कार्यक्रमहरू अगाडि
यहीँ यो कहाँबाट
ल राख्नु
बढाइरहेका छौँ। आदरणीय दर्शक भगवानहरू, अब भने हामी यहाँहरूको माझमा हाम्रो रोपाइँ महोत्सवमा
बिस्तारै
बिस्तारै।
अगाडि बढ्न गइरहेका छौँ। आदरणीय आमा बुबा दिदीबहिनी तथा आमाहरू पनि आसपासका आमाहरू पनि अब रमाइलो गर्छौँ, हामी रोप्छौँ भन्नुभएको छ। त्यसै गरी दाइका सीताको नामले दिरहेको छु। नमस्कार, यहाँलाई पनि स्वागत छ। आधा आधा पनि बाबुजी हो यो, हजुरहरूलाई बस्नु होला, हजुरहरूलाई विधिमा सम्भव हो, हजुरलाई त सम्मान छ होइन।
आज को को आउने छन्?
आज यो कार्यक्रममा आज पोखरेली धुर्मुस मान्य बुढा अनि अतिथिको रूपमा प्रकाश बराल
लोकनाथ लामिछाने ज्यूबाट हामीलाई 2000 प्रदान गर्नुभएको छ। हितकुमार गुरुङबाट रु
ए
अनि फेरि थुप्रै थुप्रै हुनुहुन्छ अतिथिहरू।
5000, त्यसै गरी भीमबहादुर गुरुङबाट रु 5000, सुखबहादुर गुरुङबाट रु 1500, नन्दलाल लामिछानेबाट रु
सबैको नाम भन्न नआए पनि हाम्रा अतिथिहरूलाई
ए
2000, इन्द्रराज लामिछानेबाट रु
हाम्रो यो पोखरा महानगर 23बाट मार्की
ए
600,
फेवाफाटमा तेस्रो महोत्सव हुँदैछ रोपाइँ।
हजुर।
धेरै धेरै धन्यवाद हाम्रा अतिथि पाहुना, हाम्रा कलाकार, हास्य कलाकार, थुप्रै कलाकारहरूलाई।
शमशरी आमा समूहबाट रु 5000, देउराली
हाम्रो मार्गी
पोहोर त हाँस्य कलाकारले हँसाएर अहिलेसम्म पेटका लाम्टा दुखी छन्,
अहिलेसम्म पेटको लाम्टा चाहिँ मित्तै छौँ। अब
फेरि
त्यसै गरी
फेरि आज हाँसेर हामी एक वर्षसम्म फेरि
पनि आएर
युवराज खतिवडा सरबाट त्यसै नामले
हाँस्नेछौँ भन्ने आशा भरोसामा
त्यो पेटका लाम्टा सन्चो होला कि भनेको आज फेरि बल्झिने भयो।
फेरि थपिने त्यो हाम्रो त बटारिएको बटारिए पार्नु हुने भयो। अनुहार देख्दाखेरि बेसरी खुसी लाग्छ। अब फेरि फेरि पनि हाम्रो यो मार्की भेग एकदम पिछाडिएको भेगलाई चाहिँ सबैले माया गरिदिनु होला, कलाकारहरूले पनि भन्ने। हामी मार्गदर्शक आमा समूह अथवा यो मार्कीवासीले तपाईँहरूलाई पोखरा 23ले धेरै धेरै धन्यवाद दिन्छ।
ल अनि के के बनाउनु भएको त नि आज खाजा?
हस्, हामीले खाजा बाबु सेलरोटी, असारे महोत्सव 15 भनेर चाहिँ दही चिउरा, अचार, तरकारी, यी चिसोका आइटमहरू छन्, कोक, फान्टा, फुर्ती अनि चिया, यस्तै यस्तै खानेकुराहरू छन् बाबु।
हजुर हजुर हजुर। ए ए ए ल ल हामी खान्छौँ है त हजुरले बनाएका।
हुन्छ बाबु, हुन्छ।
फेसन जस्तो छ अहिले, फेरि तपाईँहरू फर्केर मिलाउन पाउनुहुने छैन। भनेको तपाईँहरूले धानको बिउ रोपिसकेपछि त्यो बिउ सरुन्जेलसम्म, पाकुन्जेलसम्म मिल्ने खालको हुनु पर्यो।
यो खेतामा बसेर यस्तो राम्रो स्टलमा बसेर चिया खान छुट्टै रमाइलो। माहौल घरिघरि जाडो घरिघरि गर्मी छ होइन, यो चिया चाहिँ एकदमै इन्जोय भइरहेको छ।
फेरि त्यो चिप्लो चिप्लो गर्ने गर्दा धानको बिउ नमिलाउने, नगाड्ने,
चिया इन्जोय गर्नु पर्यो। चिया कस्तो छ टेस्ट गरौँ है।
दामी छ है,
खालि आँखाले देखिन्छ।
दामी
टिम लिडरहरू सचिवालयमा आइदिएर अगाडि पाँचैजना।
ठ्याक्कै। नमस्कार नमस्कार। पानी पर्यो है, पानी पर्यो। यहाँ भलिबल चलिरहेछ, पानी पर्यो, सबै मान्छेहरू उतातिर जान थाल्नुभयो, पानी खतरा परिरहेछ। आउनुहोस् आउनुहोस्, हामी यतातिर हेरौँ।
ए ल ल, पानी पर्यो, पानी पर्यो, सब भागाभागी, सब भागाभाग,
सब भागाभागी भइरहेछ पानी परेर होइन।
यतापट्टि भागा पानी।
वा
झन् हिले मौसम भनेको साँच्चीकै आज पानी पर्यो। ल
के भयो त्यहाँ?
आमामामामामामा,
ल हेर्नुहोस्, पुरै पानी परिरहेछ। ल अब हामी पनि उतातिर जानुपर्छ है।
ल ल।
हजुर रोपेर आउनुभयो? रोपेर आउनुभयो कि लडेर आउनुभएको? ए दिदीबहिनीहरू नमस्कार है, नमस्कार दाइ। यो प्रतियोगितामा भाग लिन आउनुभएको? आज कसले जित्ला है?
जित्ने त हामीले होला, बरु पानी आयो क्या। पानी आउँछ क्या?
कुन आमासम्मबाट आउनुको र?
हामी बिरिम आमासम्म, बिरिम आमासम्म, बिरिम होइन बिरिम।
हजुर पिरिम आमासम्म? बिरिम।
हजुर
ए बिरिम हिलो गरामा छिरिम।
छिरिम, छिरिम फर्स्ट भएर निस्किम। ल अब रेडी गर्नु न।
फर्स्ट भएर पुरस्कार भिरिम।
बिरिम।
बाउजीहरू।
तपाईँ के अरे धुर्मुसे माग्ने बुढो है? माग्ने बुढो उहाँ, तपाईँ धुर्मुसे पोखरेली।
म धुर्मुसे। पोखरेली धुर्मुसे। युवराज सर हाम्रो पोखरेली माग्नेबाट हुनुहुन्छ। अनि त्यस्तै गरी हाम्रो जीवन दाल हुनुहुन्छ।
नमस्कार है।
दादा नमस्कार है।
हामी यहाँ रोपाइँ जिन्दगीमा एकचोटि नि रोपेको छैन, तर रोप्छन् कस्तो भनेर निर्णायक बस्ने मान्छे, सानो मान्छे हो ल हेर्नु।
होइन निर्णय भयो नि यस्ता माग्ने बुढालाई निर्णय राखेर हजुर तपाईँले न्याय पाउनु होला।
अनि कसले देला माग्नेलाई निर्णायक राखेर कसले देला?
ए हजुर।
हजारौँ मुरी धान फल्ने ठाउँको निर्णायक बस्नुभएको उहाँ।
ए भने
आउनुभयो भन्नुभयो, मैले हेरेको
अर्कै गोलम्बी एकजना बोलम्बी खेतालो गोलम्बी
हामीलाई
एकजना खेतालो गोलम्बी एकजना कोही रोप्ने मान्छे आइदिनुहोस् त।
हामीलाई रोप्न दिनु न।
अब यहाँ चाहिँ यहाँ प्रतियोगिता हुँदैछ। अब टिमहरू पुरै कमर कसेर लागिरहनु भएको छ। हेरौँ आज कसले जित्छ भनेपछि यहाँ विभिन्न आमा समूह, तपाईँ कुन आमा समूह हो?
यही बिरिम आमासम्म।
ए बिरिम आमा समूह को फर्स्ट हुने हो?
अब हामी बिरिमै हो क्या।
ए एउटै आमा समूहका दिदीबहिनी लड्ने हो?
हामी एउटै हो क्या, लड्ने अरू यिनीहरूसँग अरूसँग प्रतिस्पर्धी
ए यसो चाहिँ बिरिम आमा आउने, एउटा पिरिम आमा समूह आउने, एउटा चाहिँ लालीगुराँस आमा समूह आउने।
हरेकको
अब यहाँ त तयारी हुँदैछ, कसले जित्छ हेरौँ है। यहाँ हेरौँ कुन कुन समूहले जित्नुहुन्छ, कुन आमाले जित्नुहुन्छ। ल है कसले जित्छ अब यहाँ। ल है कुन आमा समूहले जित्नुहुन्छ आज। छोरीले मैले पुरै भिडियो बनाइरहेका छौँ। यो पानी पर्दाखेरि मैले छातै ल्याउन बिर्सेछु, यहाँ छोरीको छाताले पुरै भिडियो बनाइरहेकी छौँ। छोरी तिम्रो नाम के अरे? सुप्रियाले छाता दिइन्, त्यही भएर भिडियो बनाइरहेका छौँ। अब यहाँ आमा दिदीबहिनीहरूको के भयो हेरौँ है। ल है कसले जित्ने अब? ल है ल है ल है कसले जित्ने आज? ल है ल है भाउजू, ए भाउजू ल है, ए काकी ल है, ए काकीले जितिन् क्या हो? ए हे हेरौँ हेरौँ हेरौँ। ल है अरू भाउजूले जितिन्। ओ हे ल ए भाउजू नाम के हो? ए भाउजू हजुरको नाम के हो?
ल गीता पराजुली फर्स्ट हुनुभएको छ, ए सीता पराजुली फर्स्ट हुनुभएको छ। ल है भाइहरू, बाबु के हो त तिम्रो नाम? हो बाबु, तिम्रो नाम के हो? ए हो, ओहो, हाम्रो दुईटा भाइहरू नि यहीँ छन्। ल
यो यिनले त बिजोगै गरिदिनु फेरि त्यता खेद्नै नआउने।
अब यो हेर्नु पानी पानीमा अब यो चाहिँ चटलाएर यो भिडियो चाहिँ बनाइराखिएको छ होइन। के अरे कपडा लाउने कार्यक्रम भइरहेछ। हेर्नुहोस् यहाँ कता करेन्ट आउने यार भयो यार, पानी परिरहेको छ, असारको माहौल आज चाहिँ यो खुला खेतमा होइन। अब यस्तो हुँदैछ हेर्नुहोस्। अब यो
आसन ग्रहणलाई मैले निरन्तर रूपमा अगाडि बढाइरहेको छु। आसन ग्रहण गरिदिनुको लागि मार्गदर्शक आमा समूह अध्यक्ष गीता भुजेल, त्यसै गरी देउराली आमा समूहको अध्यक्ष क्षेत्रकुमारी थापा, त्यसै गरी संसारी माया आमा समूहको अध्यक्ष सुषमा गुरुङ, त्यसै गरी थिम्बे आमा
आहा
ल हेर्नुहोस्,
ल एकैचोटि केटाबाट केटी।
समूहको अध्यक्ष माया गुरुङ लगायत आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा समूहका अध्यक्ष तथा
ल हेर्नुहोस् भएन, अब हँसाउने हेर्नुहोस्।
ए पोते पनि लाउन बाँकी नै हो।
यस कार्यक्रममा तालु हुने विभिन्न जितारिएका
आउँछ भाइ, भइछ भाइ, भइछ भाइ, भइछ भाइ, जति हेऱ्यो याद गरेर भाइ।
ल ल फोटो खिच्दिने रे उहाँसँग। ल ल
यस क्षेत्रका
ल
ल खिच्नु खिच्नु,
हामी दाजुभाइहरू कुनै पनि के अरे इष्टमित्रहरूले हामी यस संस्थाका
ल आमामा ल ल कसको ए तपाईँको? ल
ल सिङ्गल खिचौँ भाइ,
ल ल ल सेल्फी हान्ने रे, ल खिचिदिने रे फेरि उहाँको।
सिङ्गल खिचौँ भाइ।
एकजनाले पालो पालो खिच्नु न। ल पहिला उहाँको खिच्नु ल,
ल
बिस्तारै बिस्तारै आरामसँग आरामसँग आरामसँग।
पुरुष राख्ने लग्यो नि भाइ, म त यो सौता, यो सौता
ल
यो सौतालाई
कार्यक्रम आयोजना गऱ्यौँ र यसमा
ल आऊ भाइ।
ल ए दिदी बहिनी जस्तै देखेको छ।
कुनै किसिमको
ल
जो हुन पर्ने हामीसँग त्यो हुन सकेन होला। र आज पनि प्रकृतिले
सोचेँ के भाइ, ए रोक्यो, हिला पस्यौ कि पस्यौ, हिलाबाट पस्यौ कि हिलाबाट निस्क्यौ?
पनि हामीले अनि पानी अस्तव्यस्त बनायो।
ल आऊ भाइ,
अब आश्रममा आउने पानीलाई केही आयो भन्दा पनि भएन। आश्रममा आउने पानी यो चाहिँ फसलको लागि जानकारी कुरा हो।
ल आऊ भाइ, ल आउनु। हजुर मैले खै
ए अत्ता ए ल ल चियाको साथमा हो।
आज चाहिँ नि हामीले रोपाइँ महोत्सव आयोजना गरेका छौँ।
चियाको साथमा ल
सम्पूर्ण
ल आउनु भाइ, आउनु
उपस्थित हुनुभएकोमा धेरै र हाम्रो गाउँको मार्दी गाउँको विशेषताबारे केही
ए बुलाकीलाई
आउनु, सासु आमा आउनु,
आफूले जानेको व्यक्त गर्न चाहन्छु।
मेरो सासु हुन् भाइ, साह्रै कचकचे।
आजभन्दा करिब 200 वर्षको हाराहारीमा हाम्रा यहाँका पुर्खाहरू पुर्खा पुत्काहरू यस ठाउँमा आएर बसोबास गर्नुभयो र उहाँहरू बस्ती बसालेपछि
ल अँ
ल
वन जङ्गलमा जाँदाखेरि उहाँहरूले कतै चाहिँ नि यो सुनको पानी बगेको, पहेँलो सुनको पानी बगेको देख्नु भएको रहेछ र त्यही सुनको पानी देखेको भरमा यो गाउँको नाम चाहिँ
सोचौँ भाइ, हिला पसेको भाइ, हिलो पस्दा पस्दा हली भएको भाइ, लाउनु पऱ्यो त नि भाइ। बुढाले आफै मेला गएर कमाउँछ त मुढाहरूले, बस्नु छैन त मुढा।
मार्की गाउँको नाम नामकरण गरेको र मार्कीबाट मार्की हुँदै अहिले चाहिँ हाम्रो गाउँको चाहिँ मार्दी भनेर चाहिँ यो एक प्रकारको मार्दीको नाम प्रख्यात छ।
ए हुन्छ हुन्छ भाइ, भोलि त उठिन्छ भाइ, पर्सि आउँछ, भोलि त यही यिनका उठिने भाइ, यिनका पर्स्यो, यिनका पर्सि उठिने। उठ्नु त आफ्नै घर खाने, आफ्नै घर उठ्ने नि।
तर योभन्दा पहिले यो मार्दी भनेर मासतिर बसेकोहरू डाँडा छ, समतल भूमि छ डाँडा, त्यहाँ चाहिँ बाढ पहिरो भएर बस्दथ्यो र त्यस गाउँलाई पुतलीसे भनेर भन्दथ्यो। तर केही वर्ष अघि यहाँ चाहिँ एक प्रकारले प्रकृतिले पनि गणपति भूकम्पहरूले भयो, बाढी पीडितले गर्दाखेरि यो घरहरू चर्किए र एक प्रकारले अब यो वैदेशिक रोजगार खोलेपछि अब के अरे विदेशमा जागिर खानको लागि गए र कमाएर ल्याउन पछि एक प्रकारले यो आर्थिक ठाउँ पनि बन्यो र घरहरू चर्केर अलिकति त्यहाँ बस्न जोखिम भएपछि र हाम्रा बाहिरबाट अलिकति धनाढ्य मित्रहरू आएर त्यहाँ के अरे पैसा पनि खनाएर चाहिँ उनले के अरे दिने भएको हुनाले हामी चाहिँ बाध्य भयो।
ल अलि यता आउनु भाइ, अलि माथि गर्नु त, अलि माथि, अझ माथि, हो, अलि माथि आउनु।
त्यस ठाउँबाट हामी विस्थापित भएर अहिले चाहिँ पोखरा, पहाने, भगुन्टे कुनै कुनै विभिन्न ठाउँहरूमा चाहिँ विस्थापित भएर बसेका छौँ र पनि हाम्रो आफ्नो।
राष्ट्रिय लोक तथा वन्यजीव प्रतिष्ठान केन्द्रीय सचिव आदरणीय जीवन दाहालज्यू हामीमाझ हुनुहुन्छ। उहाँलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ आदरणीय सरलाई। हेलो भाइ, मलाई अर्को यो पोडियम माइकभन्दा अर्को दिनु होला प्राविधिकले। हेलो, धेरै धेरै धन्यवाद सर। अलिकति माइकलाई थोरै बढाउनुहोस् उहाँले, मोनिटर पनि। हेलो हेलो, थोरै बेस केबल मात्रै भयो, बेस दिनुहोस्। हेलो हेलो, तेस्रो असारे हिली महोत्सव 2082 र यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेशका माननीय सांसद, विकास प्रेमी, युवा नेता, खेलकुद प्रेमी, गीत सङ्गीत प्रेमी, अत्यन्तै सबैसँग मिल्न र मिजासिलो आदरणीय दाई प्रकाश बरालज्यू र ड्यासमा आसीन हुनुभएका हाम्रा यसै वडाका कार्यवाहक वडाध्यक्ष चेतना सर, त्यसै गरी सम्पूर्ण आदरणीय महानुभावहरू, जनप्रतिनिधिज्यूहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्छौँ। अब एकैछिन तपाईँहरू अगाडि आउनुहोला, हामी गीत गाउँछौँ, हास्य प्रस्तुत हुनेछ अनि हामी रमाइलो गर्नेछौँ। यहाँहरू सबैजना एकैछिन अगाडि आइदिनु।
अरू प्रमुख अतिथिज्यू हुनुहुन्छ र हामी छौँ क्या भाइ। उहाँ त एकदम जे भने त्यही काम गर्न सक्नुहुन्छ। यो वडाको लागि, यो गाउँको लागि, हामी चेलीबेटीको लागि, दिन दिन गरिब दुखीको लागि जे पनि गर्न सक्नुहुन्छ। हो कि होइन? त्यति भने ताली बजाउनु त। त्यही भएर उहाँले जे पनि गर्न सक्नुहुन्छ है। त्यही भएर कस्तो जुकाले ढाडमा टोकेछ, चिलायो क्या भाइ, कनाइदिनु न भनेर के भाइ। आउनु न, आउनु आउनु आउनु, जे पनि गर्न सक्नुहुन्छ भनेको होइन, अहिले भर्खरै जे पनि गर्न सक्नुहुन्छ भनेको होइन। हात पुगेन भाइ, ढाडमा जुकाले टोको भाइ, कनाइदिनु न। अलि तल पनि हो क्या, यही मात्रै कनाइदिनु भयो भाइ। छ्या टोको टोको जुकाले। हस् ल आउनु आउनु आउनु, यहाँ कनाइदिनु नि भाइ, कस्तो यहाँ जुकाले टोको के यिनले यहाँ छोयो भरे बुढीले मार्छिन् अब तिमीलाई। मेरो खुट्टा कहिले कनाइदिने होइन, दुनियाँका खुट्टा गएर कनाउने अरे भरे भरे छिर्न दिँदैन जस्तो छ। कठै रुनै लाग्यो हेर त, कठै यति पिर कार्यक्रमको जिम्मेवारी छ नि भाइ उहाँलाई। यहाँ आउनु त, हेर्नु त, कार्यक्रमको जिम्मेवार पनि उहाँकै काँधमा हो कि भन्नुहोस् त? कार्यक्रमको जिम्मेवार पनि उहाँकै काँधमा। यत्रो मौसम कसरी राम्रो बनाउने होला भन्ने पनि उहाँकै काँधमा। पानी परिरहेछ, दर्शक नभिजाउनु भन्ने पनि उहाँकै काँधमा। अहिले यता आउनु त, अब म पनि उहाँकै काँधमा। यसो मौसम डुलाउनु नि भाइ, देख्नुभयो उहाँको काँधमा कति जिम्मेवारी रहेछ। ल डुलाउनु, त्यहाँ जाऊँ न भाइ, त्यहाँ हिँड्नु नि हिँड्नु। काँधमा कति जिम्मेवारी छ त देख्नुभयो नि। ल अब हजुर आउनु, ए यहाँ बस्नु त, बस्नु बस्नु। बुढो भए पनि जवानी त हुन्न भाइ, बुढो भए पनि जवानी बुढो हुँदैन।
हुँदैन हुँदैन।
हेर्नुहोस् त,
बुढीको पोयो होला।
हजुर यो गाउँको को हुनुहुन्छ भन् चिन्न पाए हुन्छ, माफ गर्नु होला। कृष्ण गुरुङ गाविसको अध्यक्ष, कार्यक्रमको अध्यक्षज्यू, उहाँको नाममा जोरदार ताली बजाउनुहोस्। हेर्नुहोस्, उहाँले यो हामी सबैलाई पानी पर्दा पनि यो कार्यक्रममा सम्पूर्ण दर्शकलाई न्यानो माया दिनुभएको छ। झरी पर्दा पनि यी किसानीहरूले न्यानो माया दिनुभएको छ। उहाँ एकदमै सबैलाई तातो किसिमको माया दिनुहुन्छ। त्यही भएर मलाई जाडो भयो, काखा लाग्छ। राम्रो कति तातेर बसेर छन् है, कस्तो तातो काखा रहेछ भाइ। यहाँ हेर्नुहोस् त, उहाँले सबैले न्यानो माया दिनुहुन्छ। कति तातेर बस्नुभएको त नि। हजुरको बुढी यहीँ छिन् कि कहाँ छन्?
बुढी होइन, बुढी घरतिर होला।
हजुरको बुढी कहाँ छन्? यसो भए त कहीँ डराउनु भएको त फेरि।
डराएको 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 डराएको।
मजाले बस्ने।
भरे बुढीले देख्नु डराउँदैन।
यस्तो हेर्नु त कस्तो भाइ, यो चिसा, यो झरीले चिसो भएको थियो। कसले माइक बिगारेर माइक नबिगारे नि भाइ, झरीले कस्तो चिसो भएको थियो, मेरो त चिसो चिसो जाने भयो भाइ। कति तातेर बस्नुभएको रहेछ। ल धन्यवाद, ल आउनु बस्नु। ल हस्। अर्काको पोइका कहाँ बस्न, अर्काको पोइका बुइ चढ्न पनि रमाइलो हुँदो रहेछ भाइ। त्यो पोइ घरका पोइका बुइ चढ्छ त वाक्क भयो कि आनन्द भयो भाइ मलाई त। हो यता खोल्यो प्यारे। ल ल अब यस्तै रहेछ क्या दिदीबहिनी, आफ्नो पोइको फेरि व्यथा त्यस्तै क्या। यो माइक अलि नमिले जस्तो लाग्यो भाइ मलाई त। अब मोनिटर आउनु पर्यो भाइ। अब मोनिटर खोल्दै अब वा भाइ, वा भाइ, मोनिटर खोला, मोनिटर खोला भने आफ्नै पाइन्ट खोला ल फेरि। मोनिटर खोले, खोले खोले भाइ खोले, जाने रहेछन्। ए हामी चेलीबेटीलाई भाइ कति गाह्रो हो कि भन त। भाँडा माझ्ने बेला लुडो गोजिलो हुनुपर्छ, घर चलाउने बुढो गोजिलो हुनुपर्छ, हो कि दिदीबहिनी भन त। बुढो गोजिलो नभएपछि बेसरी दुःख पाइँदो रहेछ। जस्तो जोत्ने बेलामा पनि बुढो गोरु भएर हिँड्दै हिँड्ने पनि दाइ, त्यस्तै गरी जीवन चलाउन पनि।
आऊ मेरी कान्छी दुलाई आऊ। आहा मौसममा
ल भने यो मेरो बोही यस्ता झरीमा हेर त कति सेती निदिरी लिएर हिँडेको।
आहा कति राम्ररी कान्छी लिएर आइएका थिए। आऊ आऊ।
लौ न नि, वा दिदीबहिनी हो, वा बोही, लौ न नि, ए दिदीबहिनी।
आहा तिजाबको आहा आहा मेरी कान्छी।
ओहो वा बोही, ए भगवान, यस्तै निदिनी सौता लिएर हिँडेको हेर्नु त, खोला हिँड्ने यस्तै सेती, यसलाई त म त आज बाँकी छोडिदिनु दिदीबहिनी हो।
ओइ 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 के भयो?
तँलाई दिदीबहिनी यस्तै हुन्छ क्या दिदीबहिनी, कहाँ जानु
मेरी कान्छी छिटो लाऊ छिटो लाऊ। मेरी कान्छीलाई बेपाते गर्छस्।
ओए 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 तान तान ओए ओए ओए। ल गोरु दौड परेको त। एट को भयो त नि फर्स्ट? फर्स्ट को भयो, को भयो? ल यता चाँडो चाँडो, यतै आउला जस्तो लाग्ने यार। ओए ओए ओए
फर्स्टमा होला रातो गोरु।
रातो लाउने रातै गोरु फर्स्ट।
अब भर्खर मात्रै यो हिलोमा के के गेम भइरहेछ, घरि गोरु दौडिने, अब घरि पौडिने, भलिबल, यो हिलामा जोत्ने रोक्ने, त्यसै गरी गोरो तान्ने भइरहेछ। यतापट्टि माग्ने माग्ने आउनु पुरुषले आउनु, यतापट्टि माग्ने बुढाको टिम हो यो, माग्ने बुढाको टिम थियो, यो माग्ने बुढाको टिम। यतापट्टि पनि हाम्रो भाइहरू पछाडि यता निहुरे भाइहरू
ए भयो भयो भयो, यहीँबाट गरौँला कि तानौँला?
हेरौँ कसले जित्छ है त यो,
अँ ल, ए टिमको नाम के के हो?
हेरौँ कसले जित्छ है। अब हेरौँ है, खेल खतरा होला।
ल ल ल ल,
पुरुषले अलि यता आउनुहोस्, यता आउनुहोस्। ल ल, अब कसले जित्छ है?
आमा, ए आमा हो, ए आमा हो, ए आमा, खतरा टिम भयो। ए आमा, ए ल ल ल ल ल ल ल, आमा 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 आमा, है खतरा यार।
अर्को साइड हान्ने फेरि।
अभि ल अर्को साइड हो।
अब फेरि अर्को साइड हुँदैछ होइन त, हेरौँ कसले जित्छ। साह्रै रमाइलो भयो हिलामा।
अँ
अब फेरि है,
ल,
अब भने आजको रस्सी तान्ने एकदम फाइनल हुँदैछ। आज पामेमा भइ हुन लागिरहेको यो हिले महोत्सवमा आज सबैभन्दा फाइनल रस्सी तान्ने। यतापट्टि माग्ने बुढाको टिम हेर्नुहोस्, यतापट्टि माग्ने बुढाको टिम, यता भाइहरूको टिम। अब कसले जित्छ हेरौँ है, आज एकदम खतरा फाइनल हुँदैछ।
ए ए ए पुरै सुते यता, तान तान तान, ए ए तान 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 तान, ए आमा हो, तान तान, ए ए आमा, ए आमा हो,
माग्ने बुढाहरू हारेका छन्, यता चाहिँ भाइहरू विनर भएका छन्। यस्तो खतरा तरिकाले तान्ने। जित्न भनेको होइन, तिमीहरू सुतेनौ क्या, सुत्नु भएन क्या तपाईँहरू ठाडै हुनुभयो कि यस्तो सुत्नु खोजिदिएर हो क्या, ठाडो भएन क्या।
चिप्लिनु भयो नि त।
यस्तो खतरा आज जित्ने मोटा मोटा होइन, डेन्जर डेन्जर टिम थिए, तर नसुतेनन् क्या।
तर
जित्ने यता परेका हाम्रो बल
जित्न सक्ने धेरै सम्भावना थियो, पछाडिको मान्छे चिप्लेपछि होइन, उहाँले बल लाउने भएको हो, बल लाउनु त भएको हो, मान्नुपर्छ।
एकदम उनीहरूलाई। आज हाम्रो दाइ जीवन दाइ एकदमै रमाइलो भएको छ।
अँ अँ
गजब।
यस्तो रमाइलो चाहिँ यस्तो असारे 15मा अहिलेसम्म कहिले गरिएको थिएन।
अँ
हामीले त देख्न हो।
हाम्रो राजेन्द्र नेपालीको भ्लग होइन, लट्टे दा युट्युब च्यानलमा जानुहोस्,
लट्टे दाइ युट्युब च्यानल
अँ
युवराज भण्डारीलाई खोजी खोजी जिताउनु।
केही पनि नगर्नुहोस्, केही नगर्नुहोस्।
जनैले काम गरेको हेर्नु न।
उहाँले एकदम बल लाउनु भएको, तर के गर्नु, तपाईँले चाहिँ डेन्जर बल।
बाङ्गो बाङ्गो भइदियो क्या हाम्रो।
अनि हजुर हल्का
कस्तो यार, कस्तो बाङ्गो भएको त, बाङ्गो सिधा भई सिधा भई भनिरहेको छु यार। बल तानेछु मैले।
ए बा ए आमै, एकजनाको बल बढी पर।
मालदिप्सतिर आएको नेपालमै हारो। एकदम रमाइलो भाइ।
आहा,
अन्तर्वार्ता।
500 त अघि नै पिस पाइसक्यो, खुलाइसक्यो यसले।
अब एउटा ल्याउनुहोस्।
हेलो, अब खाजा खाने टाइम भइसकेको छ। आज खाजा चाहिँ हेर्नुहोस् ल, माछा चटनी अनि सेलरोटी।
हामीले दौडमा यसले, गोरु जुत्तामा मैले, दौरामा मैले।
यो पानीको प्योर माछा भन्छ
युवराज भण्डारीको गाउँ भन न।
युवराज भण्डारीको गाउँ, यो युवराज भण्डारीको गाउँ भर्खर मात्र यो गोरु टान्नीमा हारेको
यहाँ मलाई देखाऊ, मलाई देखाऊ के, मलाई देखाए लाइक बढी आउँछ, मलाई देखाऊ।
उहाँलाई खोकी लाग्यो होला।
चिज चाहिँ कुकुर सोल्टीले खाइदियो है।
ए यता भिडियोतिर लागेको ए भनेपछि यो त
अब यो खाना दिन्छु।
उसलाई खाना दिने अर्को आउँछ ल।
अब सोल्टीलाई पनि दिनु पऱ्यो नि त। ल सोल्टी, ल सोल्टी खाऊ। आमा
सोल्टी बन्दार दिनु
के गर्नु, ल ठिक छ।
चेतबहादुर छेत्रीज्यू, हाम्रा महिला सदस्यहरू गइसक्नु भएको छ। प्रिय युवा नेता भाइ लक्ष्मी पौडेलज्यू, धेरै परिवर्तन भइसकेको छ। हामीले आजभन्दा एक दशक अगाडि कहरले मानिने असारे पन्ध्रम आज रहरले मानिने दिन आएको छ।
आज असारे 15 धेरै नै रमाइलो भयो, धेरै नै रमाइलो गरियो। यसपछि कार्यक्रमबाट बिदाई भएर अब घरतिर लाग्यो। आज चाहिँ यस्तो यति रमाइलो चाहिँ यस्तो असारमा यति रमाइलो आज फर्स्ट टाइम गरियो, यस्तो रमाइलो गरियो।
हामी थाकेर
आज तपाईँले पनि मेरो भ्लग हेरेर एकदमै रमाइलो गरिदिनु होला भन्ने मैले आशा गरेको छु।
यस्तो हाम्रो फाँटमा छ, जस्तो तिरुवाला याद छ, हामीले असारको दोस्रो या तेस्रो हप्तामा, जेठको दोस्रो तेस्रो हप्ताबाट फाँट जोत्ने, रोप्ने र त्यसपछि पाखाबारी हामीले असार साउनमा रोप्ने चलन थियो।
यति भन्दै आजको भ्लग हेरेर बस्ने सम्पूर्णलाई म लट्टे दाईको तर्फबाट नमस्कार र सम्पूर्ण आयोजक टिमलाई नमस्कार।
2 महिना लामो खेत रोप्दा असारे पन्ध्रमा पनि चाम्रे र रोटी खाने, विशेष गरी आमा दिदीबहिनीहरूले रोटी पकाएर रोटी खाने रहरले।
कार्यक्रममा बोलाइदिनु भयो, सम्पूर्ण रमाइलो हेर्न पाइयो। हजुरहरू पनि देश तथा विदेशबाट हेर्नुहुने मेरा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै नमस्कार। अब मेरो गडबडी हेरिदिनु होला। नमस्कार, बाई बाई, नमस्कार।